तपाईले पार्ट 1 नहेरिकन सिधै पार्ट 2 हेर्दाखेरि अन्यलमा पर्नुहोला, त्यसैले पहिला पार्ट 1 हेरेर पार्ट 2 हेरिदिनु होला। धन्यवाद। आजको काम सकेर हामी होटलमा आइयो। अब तल पुरानो घर सफाइ गरेर बस्न लायक नहुन्जेरी यहीँ होटलमा बसिन्छ। महाभान्जा भएर घर बनाउन आएछौँ। अब बुटोलबाट मिस्त्रीहरू गाडी चढेर अब आज राति 12 बजेसम्म यहाँ आउँछन्।
दिनभर काम गरेर आइयो, भोलि गएर सेट गर्ने हो। भोलि गएर आफै पकाउने आफै खाने। ल आज मिस्त्री पनि आए नेपालगञ्जबाट।
आज यहीँ पुरानो घरमा बस्ने योजना छ हाम्रो। हेरौँ कति सफल भइन्छ।
केटा ठिक छ? आजबाट झकास छ न काम? ल। ल हाम्रा मिस्त्रीहरू पनि आए। अब घर बन्छ है। अब पानी जोडिदिने दाइ आउनुभयो। आज पानी धारा जोडिन्छ। त्यसपछि ओ दिदीले पाइप लिएर आउनुभयो।
अहिले घर बनाउने स्थानमा पानी जोड्ने काम भइरहेछ। यो खानेपानीको धारो हो। यहाँ खानेपानीको धारो चाहिँ दिनमा 2 घन्टा मात्रै आउँदो रहेछ बिहानमा। त्यसैलाई सङ्कलन गरेर चाहिँ यहाँ सबै काम चलाउनु पर्ने स्थिति छ। यहाँ एउटा सानो मुहान छ भन्ने पनि सुनेका छौँ। अब त्यो मुहानबाट पानी ल्याउने कति सम्भव भइन्छ त्यहाँ पनि जानेछौँ। हाम्रो अहिलेको तत्कालको योजना भनेको खानेपानीको पानी धारा जोड्ने अनि त्यहाँबाट जति पानी आउँछ जति समयसम्म आउँछ त्यसलाई पुरै टङ्कीमा जम्मा हारेर ठुला ठुला ड्रम किनेर त्यसमा जम्मा हारेर यो कन्स्ट्रक्सनको काममा प्रयोग गर्ने हाम्रो योजना छ। अहिले तत्कालको योजना चाहिँ खानेपानीलाई ड्रममा सङ्कलन गर्ने, ठुला ठुला प्लास्टिकका ड्रम किनेर त्यसमा सङ्कलन गरेर त्यहीबाट खानेपानीको काम चलाउने हामी सोचेका छौँ। यहाँ पानीको धेरै समस्या रहेछ। यहाँ लिफ्टिङबाट पानी चाहिँ ल्याएर सप्लाई गर्नुभएको रहेछ। यहाँ थायी रूपमा बसेकाहरूले त ठुला ठुला घैलाहरू, ड्रमहरू अनि चाहिँ आँगनमा ठुला ठुला ट्याङ्कीहरू बनाएर बर्खाको पानी सङ्कलन गरेर प्रयोग गर्नुहुने रहेछ। अब हामी चाहिँ यहाँ बसोबास केही थिएन होइन, हामीले चाहिँ अब वैकल्पिक उपायहरू सोच्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो उपाय भनेको अब यही खानेपानीको पानी जोड्ने अनि त्यसलाई सङ्कलन गर्ने र त्यहाँ मुहान छ, त्यो मुहानबाट गएर चाहिँ जति सक्दो पानी ल्याउन सकेर त्यसलाई सङ्कलन गर्न सकियो भने हामीले चाहिँ यहाँ कन्स्ट्रक्सनको काम गर्न सकिन्छ जस्तो लागेर हामीले त्यसैमा लागिरहेछौँ अहिले।
ल चरप्प पानी झऱ्यो आज। अब भोलि आएर काम हुन्छ। आएर दोस्रो दिनको दिन आएर पानी सानी जोडियो, पानी झऱ्यो यी सर हिजो डोजर लाएर सम्माको आएर चाहिँ
पानी जोडियो, पानी पनि आयो।
यहाँ काम गर्न बस्ने भएपछि त सबभन्दा पहिला त टोयलेट चाहियो, पानी त जोडियो, अब खाएपछि फाल्ने त चाहियो। त्यही भएर यो घर बनाउने नजिकै बारीमा खाल्टो खनेर अब अस्ति टोयलेट बनाउन लागि छ। के नि सबै नयाँ सृष्टि हो यहाँ। हामी त जिरोबाट सुरु गर्दैछौँ। केटाहरूले बाँस काट्दैछन्। बाँसका घोचा चारतिर गाड्ने, त्यसपछि यही खाल्टा दिशा गर्ने, वरिपरि बार्ने, दिशा गर्ने। अब अस्थायी टोयलेट बन्छ। अब पहिला टोयलेट, त्यसपछि खाना पकाउनेको सेटिङ माथि हुँदैछ। माथि खानाको सेटिङ छ, अब यहाँ फाल्ने सेटिङ हुँदैछ। अब यो टोयलेट बनेपछि त्यसपछि बस्ने, खाने, काम गर्ने। बुटोल ल्याएको सामान नि हाम्रो मिस्त्री भाइहरू नेपालगञ्जबाट आएछन्। टोयलेट हो यो, बनाउँदैछन्। अब लगभग आधा आधा बनाइसके। अब यता अगाडि छाप्रो हालेपछि बस्ने तयार होइन मिस्त्री? हो। बस। यो चाहिँ टोयलेट पेपर हो पहाडको।
यो चाहिँ कतिजनाले प्रयोग गर्नुभएको छ हेर्नुहोस् है। यो टोयलेट पेपर आज यसको प्रयोग एक दिन नगरी नहुने भयो। हाम्रो लागि यो अस्थायी टोयलेट बनाइयो, टक्क खम्बा गाडेर तिरपालले बारेर एउटा खाल्टो खनेर यी पुरियो, यसरी टोयलेट बनाइयो। बस्ने त्यहाँ, काम गर्ने त्यहाँ हो। अनि यो चाहिँ टोयलेट। पुरानो छोडेर गयो घर, हिजो आएर अलिअलि लिपपोत गरेर सफा गरियो भित्र। अब त्यो नयाँ घर नबनाउन्जेललाई बस्ने खाने त गर्नु पर्यो। अहिले यस्तो चाहिँ जनता हिजो आएर यसो बाहिर सफा गरियो, भित्र यसो बस्न जस्तो बनाइयो। यी हामी शरणार्थी भएछौँ, बाहिर आँगन यस्तो छ हालत, हालत बेहालत छ यी। अब यो यी शरणार्थी पोको पुन्तिर फाले हम बसिया हम। यी आँगन यस्तो छ। अब मा भान्जाको छ, यी भान्जा रन्किया खान कोसिया खान। यी ऊ घर उहाँ बनाउने हो, हिजो आएर सम्माइयो। आज अब यही घर आएको छ, यसो कतर कुतर मेन्टेन गरेर यहीँ सुत्ने हो, यहीँ बस्ने हो। यस्तो प्याक्र्याक्क भएछन् घर। यसरी अब घर बस्नु बनाउन्जेरी जोगाड गर्ने बस्ने हो। हालत यस्तो छ, यी जङ्गल भएको छ। उहिलेका दरबार यस्तै, यिन त उहिलेका राजदरबार जस्ता हुन्, तर के गर्ने हालत खराब छ। छोडेर गएपछि यस्तो हुन्छ यी घर। ए यो आँगनमा नाच्ने गाउने बजाउने बस्ने अहिले यस्तो हालत छ, जङ्गल। ल नि कटेरा एक नाले हुन् ड्याङ्ग। यहाँ यी भैँसी पाल्ने 8-10वटा भैँसी गोरु पाल्ने नि यिनी यस्ता भएन। यी हालत यस्तो छ। ए हजुरबाले घोडा पालेर घोडा चढेर हिँड्ने हजुरबाले। यो घोडा पाल्ने ठाउँ, यो घोडाले दाना खाने ठाउँ, यो के भन्छ कुन्नि मैले त अब भुलेँ, हामीले भुलियो। यो घोडा पाल्ने ठाउँ यस्तो भएको छ। अब हामीले आज यही घर अलिअलि सफा गरेर यही पकाएर खाने, घर तयार नहुन्जेरी यहीँ बस्ने यहीँ खाने। ल अलिअलि पकाउने व्यवस्था गरियो। यी सामान ल्याएछौँ फालेछौँ। अब यिनी पुराना यी र्याकहरूलाई सामान राख्ने। यी चुल्हा यस्ता भयो नि, पहिलाको आधुनिक चुल्हा हुने नि, भत्केर मुसा दौड्ने वाहन। ल यिनी पणिल्ला हुन्, यिनी यहाँ गाग्री ताउला राख्ने ठाउँ हुन्। अब यो चुलो, यो चुलो चाहिँ रहेछ ओदान। अब यसैले आगो फुक्ने, आगो गर्ने, पकाउने, कोही ग्यासमा कोही उमा पकाउने खाने हो। आज ल तयारीमा छन्। अब मिस्त्रीहरू आछन्, यी ल्याछौँ पोका पुन्तुरा, ए रासन पानी पनि ल्याछौँ बोरा, ए चामल ल्याछौँ। अब यसैलाई बनाउने खाने। ए मिस्त्री छौँ हामी छौँ। ए ओढ्ने ओछ्याउने दसैँना सिरेक सबै ल्याएर आछौँ। अब यहीँ यसो जोगाड गर्ने हो, बस्ने हो। ल हाम्रो अब तयारी हुँदैछ है। अब खाना पकाउनु पर्यो, खानु पर्यो। ल आज पहिलो रात यहाँ बिताउने प्रयास गर्दैछौँ। आजसम्म होटेलमा बसियो, आज चाहिँ यहीँ घरमा बस्दैछौँ, प्रयास गरिराखेका छौँ। कस्तो हुन्छ आजको रात? ल। पाकिरहेछ यी खाना, केटाहरूले खाना पकाए। अब सिर्फ जाइ हाम्रो कुक हाकिम पनि यही हो, कुक पनि यही हो। तेस्रो दिनका दिन घर पकाएर खाना चाहिँ, पुरानो घरमा पकाएर खाना चाहिँ सफल भयो है। तेस्रो दिन अलिअलि व्यवस्था गरिरहेछ, अब बस्दै गएपछि व्यवस्था हुन्छ। अलिअलि चाहिँ व्यवस्था भयो है। के गर्ने, जोगाड गर्नुपर्छ। यही हो रमाइलो, जिन्दगीको रमाइलो नै यही हो रमाइलो।
ल आज चाहिँ मान्छे बसेको घर व्यवस्थित छ, मान्छे नबसेको घर यस्तो छ। आज चाहिँ जे होस् घरमा सुत्ने जा प्रयास जारी छ। ल, आज चाहिँ सुत्न सफल भयो। यो थोत्रो घर भए पनि नेट जोडियो, आज इन्टरनेट पनि जोडियो। जे होस् अब हुँदैछ, कति दिनका दिन हामी चाहिँ सेट हुन्छौँ। आज चाहिँ पहिलो रात यहाँ पुरानो घरमा।
भिडियो लामो भएको हुनाले यो भागमा यति नै, बाँकी अरू भागमा प्रस्तुत गर्दै जानेछु। आउँदा भागहरू हेर्ने प्रयास गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। नमस्कार।